तिमीहरूलाई यही नपुगेको, मैले यो वर्ष पिटेन भने तिमीहरूले मलाई झुकेको होइन। अब म त तँलाई एक्जामै दिन नदिने। हिजो यस्तो थाप्चोले पिट्दा पनि तिमीहरूलाई लागेन है, हिजो देखेन है तिमीहरूले। अलिकति डराउनु पर्दैन? कसको मुखबाट आवाज आएको भनेर थाहा छैन है तिमीहरूलाई। न अँ पर्दैन, जा तँलाई त म एक्जामै दिन दिन्छु, जा निस्कि।
यो घटना चाहिँ स्वयम्भूको एउटा गुम्बाको रहेछ हैन। यो केटीले हेर्नु त त्यहाँ शिरदेखि पाइतलासम्मको बल निकालेर ब्ल्याङ्की ब्ल्याङ हानिरहेछ कि हातमा हैन। कति दुख्यो होला त्यो बाबु, लास्टमा रोएको पनि छ। हेर भिडियोहरू हेर्नु होला तपाईँहरूले हैन। हैन त्यो बाबुको के गल्ती थियो होला कि यस्तो विधि रिस निकालेर हान्नु पर्ने के हैन। गल्ती नै भए पनि बालबच्चालाई सम्झाइ बुझाइ गर्ने हो हैन। हाने पनि यसो पट्टापुट्टा हान्ने हो कि पुरै बल निकालेर हानिरहेछ कि उसले। अहिलेको जमानामा आफ्नो बच्चालाई त पिट्न पाउँदैन, उसले अर्का बच्चालाई त्यसरी के भनेर पिट्यो कि, के भनेर पिट्यो कि। यसलाई त छ नि समातेर जकल्ट सकल्ट समातेर स्वयम्भू एक राउन्ड घुमाएर कहाँ फ्यालिदिनु पर्ने थियो कि। मलाई त यस्तो तातेर आउँछ कि होइन, अहिले के हुँदैछ कि के हुँदैछ कि अर्का बच्चाले त्यसरी हान्न पाउँछ? तिम्रो ड्युटी होला, तिम्रो जागिर होला, तर अब सम्झाइ बुझाइ गर्ने हो, सकेन भने छोडिदिने हो, उता अरूलाई जिम्मा दिने हो। तिमीले त्यसरी पिट्न पाउँछ, हान्न पाउँछ? तिमीले पिटेर ठिक हुन्छ? अचम्मै छ बाबी।
यो भिडियो हेर्दा त पुरै त्यो पहिला जमानाको स्कुल पढ्दाको पुरा याद आयो त, झझल्को त सब पुरै मेमोरी जति त याद आयो। अहिले पनि यस्तो हुन्छ, आजकल त पिट्न पाइँदैन भन्ने सुनेको थिएँ। म नियर आने यो को हो, यो मिस हो कि म्याडम हो? आमामामा यार, यो घरमा के होला, यो बुढा यदि बिहा भइसकेको रहेछ भने बुढाको हालत के होला? बिहे चाहिँ हुँदैन यो मान्छेको पक्कै। यो भिडियो हेरेपछि कसले बिहे गर्न मान्ने यहाँ? ल है, को नेपाल प्रहरी, यो को शिक्षा के, अब शिक्षा के भन्छ मन्त्रालय, शिक्षा मन्त्रालय कतातिर हो? यस्तो मान्छेलाई त तुरुन्तै निकालिहाल्न पर्यो। यस्तो मान्छेलाई त, बच्चालाई त आमामामा हामीले त सह्यौँ त्यो बेला पीडा, अबको बच्चा बच्चीले नि त्यही कुटे खाने, त्यस्तो त भएन। यो चाहिँ ध्यान आकर्षण होस् है यो सम्बन्धित निकायले।
होइन, यो शिक्षिकाको दिमाग ठिक छैन क्या भनेको। बच्चाहरूले कुनै बेला झगडा गर्छन्, मान्दैन, अटेरी गर्छन्, हल्ला गर्छन् होइन, गाली गर्नु होइन, एक झापड पो हिर्काउनु होइन, एकचोटि पो ल पिटे जस्तो गर्नु होइन, थर्काउनु होइन, तर यसरी त्यो हातै भाँचिने गरेर कसैले हिर्काउँछ? यो शिक्षिकाको त्यति पनि ज्ञान छैन क्या हो भनेको के। यिनीहरूलाई के लाग्छ, खालि पिटेर मात्रै बच्चाहरूले पढ्छन् जस्तो लाग्छ क्या भनेको। यदि त्यस्तो हो भने विदेशमा आएर हेर, बच्चाहरूलाई एकचोटि हात पनि लाउँदैनन् उनीहरूले, माया गरेर फकाएर पढाउँछन्। खै त उनीहरूले पढिरहेछन् त, खै त विदेशका बच्चाहरूले भनेको नेपालकाले भन्दा झन् धेरै पढिरहेका हुन्छन्। उनीहरूले त शिक्षिकाहरूले जे भनेका हुन्छन्, शिक्षकहरूले जे भनेका हुन्छन् त्यही मानेका हुन्छन्। घर आएर उनीहरूलाई होमवर्क गर भन्नु पर्दैन, आफै होमवर्क रेडी गरेर राख्छन् होइन। अनि हाम्रो नेपालमा चाहिँ के भएको भनेको के, यसरी हातै भाँचिने गरेर पिट्ने यो शिक्षिकालाई चाहिँ चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ है। हामीलाई हेर्दा त कस्तो नराम्रो लाग्यो, हामीलाई हेर्दा त कति धेरै पीडा भयो होइन, त्यो बच्चालाई कस्तो भयो होला, अनि ती बच्चाको आमा बाउलाई कस्तो हुन्छ होला। यिनी जहाँसम्म लाग्छ मलाई डिप्रेसनको रोगी हुन्छ जस्तो लाग्छ। त्यही भएर यस्ता शिक्षिकाहरूलाई चाहिँ चाँडै कारवाही गर्नुपर्छ, नत्र भने यस्ता शिक्षिकाहरूबाट कुनै न कुनै विद्यार्थीको ज्यान जान सक्छ।
म्यामले सोचिराख्नु भएको छ होला उहाँले वाललाई हिर्काएको भनेर, तर उहाँले बिर्सिनु भएछ कि त्यहाँनिर एउटा बालक उभिएको छ, बालकको कलिलो हातमा उहाँले हिर्काइराख्नु भएको छ। त्यो बालकको दिमागमा कति असर परिरहेको छ, बिचरालाई कति डर लागिरहेको छ, कस्तो के के सोचिरहेको छ भन्ने कुरा म्यामले बिर्सिनु भएछ। अझै घुर्काएर अझ जाने के, घुर्काएर जाने टिचर जस्तो भएर तपाईँले घुर्काउन पाउँछ? ओ my God, यदि मेरो पाण्डुलाई पढाउने टिचर चाहिँ तपाईँ हुन्थ्यो भने नि म कसम कसम तपाईँलाई मैले भूत हाल्थेँ होला के। त्यसरी हिर्काउँछ? हामीले हाम्रो सन्तानलाई के होला कसो होला भनेर कति ध्यान दिएर हुर्काएको हुन्छौँ। एउटा भविष्य बनाउनका लागि तपाईँलाई स्कुलमा पठाएको हुन्छ। स्कुलमा पठाउँदाखेरि तपाईँले त्यसरी पिट्न पाइन्छ? ल जेसुकै होस्, त्यो स्कुल होस् होइन, जेसुकै होस् होइन, अब उसको बच्चाको ड्रेस हेर्दाखेरि बुद्ध धर्म मानेको जस्तो देखिन्छ होला, तपाईँ जहाँसुकै होस्, जुनसुकै सेक्टरमा भए पनि तपाईँले त्यो एउटा बच्चालाई त्यसरी पिट्न चाहिँ पाउनु हुँदैन, हुँदै हुँदैन। त्यसरी तपाईँलाई पिट्नै पाउँदैन कि तपाईँ पढाउन जानुभएको हो कि त्यसरी पिट्न जानुभएको हो कि तपाईँले कसको रिस चाहिँ त्यो बच्चामाथि पोखेको होला। उसले पढेन होला, तैपनि सम्झाउने तरिका अनेक हुन्छ, त्यसरी पिटेर हुन्छ? यदि तपाईँ चाहिँ मेरो पाण्डुको टिचर भएको भए चाहिँ कसम कसम मैले छ नि हात पनि भाँचिदिन्थेँ होला के।
जे जस्तै भए पनि यो कुराको चाहिँ अब राम्रोसँग छानबिन होस् हैन। यो केटीले चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ हुनुपर्छ है। मलाई चाहिँ मन परेन यो यस्तो यस्तो गतिविधि छ नि। अनि आमा बुवाहरू तपाईँहरू हुन्छ नि, अब के कारणले चाहिँ बच्चाहरूले चाहिँ त्यसरी गुम्बामा हालिदिन्छ कि यो पढाइ फ्री हुन्छ, सबै भविष्य बन्छ भनेर हाल्छ कि के गर्छ हो हैन।
कति अब कोही कोही भिडियोहरू यसरी बाहिरिन्छ र हामीले थाहा पाउँछ, तर अब भिडियो नहाल्ने बच्चाहरू कतिले चाहिँ अब यस्तो यातना सहनु पर्ने पनि होला होइन। अब अलिकति कि त्यस्तै राख्ने ठाउँ हो भने अलिक राम्रो ठाउँहरूमा राख्नु, तर यस्तो छ नि हुन्छ नि केयरलेस बच्चाहरूलाई अब कुटपिट गर्ने ठाउँहरूमा चाहिँ नराख्नु कि। यो त लास्टै नै छ नि, हेर्नु हामीले हेर्दाखेरि हामीलाई कस्तो नराम्रो लाग्छ। हुन त हाम्रो रगतको नाता पनि होइन, केही पनि होइन। हामीले अब यसो बाहिर सोसियल मिडियाबाट यसरी भिडियोहरू देख्थ्यौँ भने हामीलाई कति चित्त दुखेर आउँछ होइन। अब त्यो बाबुको मामु ड्याडीहरूलाई कस्तो होला, आफन्तलाई कस्तो होला। अनि त्यही भएर तपाईँहरू चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ त्यो यसरी नपठाउनु के, सकेसम्म पठाए पनि अलिकति यस्तो अलिकति राम्रो सेफ्टी ठाउँमा पठाउनु होइन, नत्र यस्तो नगर्नु के। मलाई त लास्टै चित्त दुखेर आयो, रिस पनि उठेर आयो होइन यो केटी देखेर त है।
यो भिडियो धेरैले हेर्नुभयो होला। एकजना शिक्षिकाले आफ्नो विद्यार्थीलाई यति नमजाले पिट्नु भएको छ। हातमा भाटा छ अनि हात थाप्न लगाएर हातै हातमा यति नराम्ररी पिट्नु भएको छ। पिटाइ त हामीले पनि खाएको, विद्यार्थी जीवनमा सरको कुटाइ नराम्ररी खाएको। तर शिक्षामा नीति चेन्ज भयो, नियम चेन्ज भयो, शैक्षिक योग्यता चेन्ज भयो, तर आज पनि विद्यार्थीलाई सम्झाइ बुझाइ गरेर पढाउने ठाउँमा यति नमजाले कुटिन्छ। तपाईँले यस्ता घटना धेरै सुन्नुभएको छ होला, देख्नु पनि भएको छ होला। तर शिक्षा मन्त्रीलाई एउटा प्रश्न सोध्न चाहन्छु अनि शिक्षा मन्त्रालयलाई एउटा प्रश्न सोध्न चाहन्छु कि शिक्षामा चाहिँ विद्यार्थीलाई, सानो बच्चालाई, बालबच्चालाई यसरी पिटेर नै उनीहरूको मानसिकतामा असर पर्ने गरी पिटेर नै सिकाउन सकिन्छ त? यो विद्यार्थीलाई यसरी पिटिसकेपछि उसले सिक्छ त? उसको मानसिकतामा साँच्चीकै पढेको कुरा बस्छ त यसरी पिटाइ खाँदा? पक्कै पनि यो गलत हो। शिक्षामा यो छँदै छैन। फेरि पनि शिक्षकहरूले यति नमजाले कुट्छन् अनि यिनीहरूलाई कारबाही हुन्छ कि हुँदैन? विद्यार्थीलाई सम्झाउने होला, बुझाउने होला, हदै भएपछि अलिअलि डर तरास देखाउनलाई पिट्ने होला, तर यसरी हातमा फोकै उठ्ने गरी कुट्न त भएन। यो अति भयो क्या। यतिसम्म दृश्य देख्न नपरोस् भनिन्छ, फेरि पनि पटक पटक हरेक विद्यालयमा शिक्षकहरूले देखाउने तानाशाह, यो डर तरास विद्यार्थीमा। अब यो विद्यार्थीको उमेर बढ्दै जान्छ, पढ्दै जाँदा यो मान्छेले के दिमागमा सिक्छ, के बुझ्छ यसले? उसलाई त यही पिटाइ खान बाहेक अरू केही सायद सिक्दैन जस्तो लाग्छ मलाई। भएन, यो अति भयो, यस्तालाई कारबाही के हुन्छ?
योभन्दा अगाडि एक दुई दिन अगाडि पनि बौद्ध गुम्बाको, ठ्याक्कै म नाम चाहिँ खुलाउन चाहन्न, एउटा गुम्बामा चाहिँ एकजना 12-13 वर्षको विद्यार्थी बालक चाहिँ अब मृत्युको के अब घटनाहरू चाहिँ घटेको रहेछ होइन। त्यसको कारणहरू राजहरू चाहिँ खुल्न नसकेको भनेर सोसियल मिडियामा त्यो कुराहरू पनि आइरहेको देखेँ। खासमा अहिलेको समयमा होइन, कुनै पनि शिक्षकले विद्यार्थी कमजोर भयो भन्ने हिसाबले नै यसरी कुट्न चाहिँ पाइँदैन, चाहे गुम्बाकै एउटा विद्यार्थी होस् या बाहिरको एउटा आमा बुवा भएकै अब हुन्छ नि त होइन, पैसा तिरेरै पढेका भाइ बहिनी विद्यार्थीहरू होस्। मैले यो कुरा किन गरेको हो भनेदेखि प्रायः गुम्बाहरूमा चाहिँ अब एक हिसाबले भन्यो भने आमा बुवाहरू नभएको बालबच्चाहरूलाई चाहिँ पढाइ लेखाइको लागि लगिने गरिन्छ भने कतिपय चाहिँ आमा बुवा भएकै साना साना नानी बाबुहरूलाई पनि घरमा एकदम चकचके आमा बुवाले तलाउन नसकेको, अलिकति अरू बच्चाहरू हेरेर अलिकति तलाउन नसक्ने खाले भएकै भएर चाहिँ गुम्बाहरूमा लगेर पढाइदिनेहरू चाहिँ धेरै छन्। अधिकांश होइन, मनले एकदम म आफै चाहिँ लामा पढ्छु, यही गुम्बाभित्र पढ्छु भनेर चाहिँ कुनै पनि साना साना नानी बाबुहरू इच्छाले गएका चाहिँ हुँदैनन् क्या। म आफू पनि स्वयं होइन तामाङ समाजबाट चाहिँ बिलोङ्स गरेको हुनाले अब हाम्रै समाजबाट तामाङ समुदायहरूबाट पनि धेरैजना साना नानी बाबुहरूलाई चाहिँ यसरी पढ्नको लागि भनेर चाहिँ गुम्बामा लगिने गरिन्छ क्या, ताकि ती साना साना नानी बाबुहरूलाई चाहिँ अब आफ्नै लुगा लाउन सक्ने, टोयलेट जान सक्ने त्यस्तो खाले कन्डिसन हुँदैन कि खानाहरू धरी खुवाइदिनु पर्ने अवस्थाको साना साना नानी बाबुहरूलाई धरी त्यसरी लगिरहेको, त्यसरी होइन जबरजस्ती त हो नि एक हिसाबले त उसलाई आमाको बुवाको माया र ममता चाहिने समयमा चाहिँ त्यसरी गुम्बाभित्र राखिदिँदाखेरि चाहिँ यति कुरा चाहिँ ख्याल गर्नुपर्छ कि अभिभावकहरूले पनि होइन, स्वयं बच्चा जन्माइसक्नु भएको आमा बुवा अभिभावकहरूलाई मात्रै नभएर प्यारेन्ट्सहरूले पनि यति बुझ्नुपर्छ कि आफ्नो बालबच्चाहरू आफ्नो घरमा तलाउन नसक्ने, आफूले एकदम धेरै अब चकचके भयो भनेर हेरचाह गर्न नसक्ने भइसकेपछि अरूले पनि त्यही हो क्या, अरूले हेर्ने पनि त्यही हो, कुटेर पिटेर कति धेरै अब साना साना नानी बाबुहरू होइन अलिकति ठुलो भएपछि गुम्बाबाट भागेर पछि आफ्नै अब घरमा फर्केर आउनेहरू पनि धेरैजना देखेको छु क्या। एकदम धेरै दुःख लाग्छ यस्तो घटनाहरू देखिराख्दाखेरि होइन। मान्छेले भन्छन् नि त गुम्बामा मन्दिरमा त यस्तोहरू चाहिँ हुँदैन होला, उनीहरू भनेको संसारबाट त्यागी व्यक्तिहरू मान्छेहरू भएको ठाउँमा त अब माया प्रेम करुणा दया माया त्यस्तो हुन्छ भन्ने सोच्छन् होइन। माया मोह यो संसारिक होइन चिजहरूले चाहिँ अब मान्छे भुलिरहेको हुन्छ होइन, त्यहीमा चाहिँ मान्छे रमाइरहेको हुन्छ। वस्त्रले मात्रै पनि यो व्यक्ति चाहिँ त्यही हो अब भन्ने कुरा चाहिँ हुँदैन कि यो संसारिक जीवनमा चाहिँ विलासी जीवनबाट चाहिँ टाढो हुन सकिएको हुँदैन क्या। जुनै पनि ठाउँमा होस् होइन, मान्छेको अब पैसा भयो भने मान्छेले अलिकति हेर्छ, हेर्ने हरेक कुराहरू फरक हुन्छ भने पैसा नभएको ए यसको आमा छैन बाउ छैन यो त यस्तो खाले यसरी आएको हो, ए यो त बाटोमा भेटेर ल्याएको हो, त्यस्तो टाइपको भयो भने चाहिँ चाहे गुम्बामा चाहे मन्दिरमा चाहे चर्चभित्र नै क्या ठुला ठुला व्यक्तिहरूबाट नै त्यो सानो सानो नानी बाबुहरूलाई गर्ने व्यवहार अरूलाई भन्दा अलिकति फरक नै हुन्छ। मैले फेस टु फेस देखेको छु र जसले भोगेको छ नि ती साना साना नानी बाबुहरूले उनीहरूकै मुखबाट स्वयं मलाई भनेको पनि छ क्या। सो दुःख लाग्छ कि यस्तो देख्दाखेरि होइन। जन्म दिनु मात्रै ठुलो कुरा होइन, आफ्नो सन्तानलाई चाहिँ नि अरूले ताल लाएर अर्काले हुर्काइदिन्छन्, राम्रो हुन्छ, ज्ञानी हुन्छ, हुन्छ नि त। धर्मको उसहरूमा त आज पो नबुझ्नेछ पछि बुझिहाल्छ नि भनेर त्यसरी राख्नु पनि एक हिसाबले गलत हो जस्तो चाहिँ लाग्छ कि। किनभने यो लामा बन्नु, सन्यास बन्नु, त्यागी बन्नु यसरी होइन, बिहानदेखि उठेर माला जप, पूजापाठ, स्कुल, यो कामहरू भनेको चाहिँ छ नि भगवान्ले नै माथिबाट तय गरेर पठाएको व्यक्तिलाई मात्रै सक्ने र सहज हुने कुरा हो के, जो पायो त्यसले सक्ने कुरा होइन कि। त्यही भएर दुःख लाग्छ यस्तो पिटिरहेको घटनाहरू देख्दाखेरि, चाहे लामा गुरुको सानो सानो शिष्यहरू होस् या होइन स्कुलको सानो सानो नानी बाबुहरू होस्, दुःख लाग्छ।